नमस्कार, बीएल संवादमा यहाँलाई स्वागत छ। म सुभाष शर्मा। दर्शकबिन, गएको भदौ 23 र 24 गते नेपालमा जुन किसिमको जेनजी आन्दोलन भयो, त्यो आन्दोलन पश्चात सिर्जित घटनाक्रमहरूलाई हेर्दाखेरि अहिले देशमा अन्तरिम सरकार छ र यो अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन गराउने भन्दै त्यसको तयारी तीव्र रूपमा गरिरहेको छ। र निर्वाचनको तयारीका बावजुदमा पनि जुन जेनजीहरूको आन्दोलन भयो, त्यो आन्दोलनलाई हिजो मात्रै सरकारले चाहिँ यसलाई जनआन्दोलनको संज्ञा दिएको छ, घोषणा गरेको छ। त्यसै विषयमा चाहिँ हिजो केही जेनजी युवाहरूसँग, घाइते जेनजीहरू र जेनजी अभियन्ताहरू र केही मृतकका परिवारहरूसँग प्रधानमन्त्री सुशीला कार्कीले केही सम्झौताहरू पनि गर्नुभयो र त्यस सम्झौताको विषयमा जुन त्यहाँ बैठक बसिरहेको थियो, त्यहाँ किसिमको तनावपूर्ण स्थिति पनि सिर्जना भयो र त्यो तनावपूर्ण स्थितिमा भइरहँदाखेरि त्यहाँ एकजना जेनजी अगुवा युवा पनि हुनुहुन्थ्यो, अजय सोडारी। आज हामी उहाँसँग यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। अजयजी, यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम सन्चै छु।
आराम हुनुहुन्छ? तपाईँ कुन किसिमको जेनजी हो?
म चाहिँ यो जेनजी उमेर समूहको भित्र पनि जेनजी र जेनजी आन्दोलनका मागहरूलाई पुरा गर्नुपर्छ भन्ने एउटा मूलधारमा रहेर आवाज उठाइरहेको एकजना युवा पनि हो म चाहिँ।
जस्तो हिजो प्रधानमन्त्री सुशीला कार्कीसँग जुन किसिमको सम्झौता भयो, त्यहाँनिर असन्तुष्टि जनाउनेमा तपाईँ एक नम्बरमा हुनुहुन्थ्यो। तपाईँले त त्यो सम्झौता पत्रै च्यातेर फ्याँक्नुभयो होइन? जस्तो उदारो सम्झौता भन्नुभएको थियो यहाँले, तपाईँलाई चाहिँ हाताहाती कस्तो खालको नगद सम्झौता चाहियो हो?
सर्वप्रथम त हामीले के बुझ्न आवश्यक छ भन्दाखेरिमा चाहिँ विद्रोह किन भएको थियो भन्ने कुरा सबैले बुझिदिन आवश्यक छ। हिजो जेनजी घटकहरू र सरकार पक्षबीच एक खालको सम्झौता भनिएको थिएन, संवाद भनिएको थियो त्यो ठाउँमा, होइन। सबै जेनजीहरू जो जेनजीका पक्षमा छन्, जो जेनजी आन्दोलनका पक्षमा छन्, मुद्दामा छन्, ती जेनजीहरूलाई केहीलाई बोलाइएको थियो। त्यहाँ चाहिँ सरकारसँग अथवा प्रधानमन्त्री र केही मन्त्रीसँग छलफल संवाद गरौँ भन्ने तरिकाले कुरा आएको हुनाले हामी पनि गएका थियौँ। तर चाहिँ त्यहाँ पहिला कुरा के भयो भन्दाखेरिमा चाहिँ यहाँ चाहिँ सरकारसँग एउटा खालको संवाद वार्ता गर्ने, त्यसपछि राष्ट्रपतिसँग गएर जेनजी आन्दोलनका विषयमा सम्झौता गर्ने भन्ने कुराहरू थियो। तर चाहिँ त्यति भनिरहँदा चाहिँ जुन त्यो सरकारसँग सम्झौता गर्ने भनेको थियो, त्यो चाहिँ जो सडकमा थिए, जो घाइतेहरू थिए, जो बेपत्ताहरू थिए, जो तल सडकमा आवाज उठाइरहेका थिए, कसैलाई पनि त्यो जानकारी थिएन त्यो ड्राफ्टको बारेमा, त्यो मसौदाको बारेमा। तर त्यहाँ चाहिँ भएको के रहेछ भन्दाखेरि दुई चारजना केही प्रधानमन्त्रीका वरिपरि रहेर घुम्नेहरूलाई चाहिँ त्यो ड्राफ्ट बनाउन लगाएको र त्यो जस्ताको तस्तै त्यो दिन पारित गर्ने योजना रहेछ। सबैलाई बोलाएर अथवा सबैलाई भन्दा पनि आफ्नो पक्षका अथवा आफ्नो पक्षमा बोल्ने ताली बजाउनेलाई बोलाउन त्यहाँ बोलाइएको रहेछ। अब हामीले चाहिँ त्यहाँभित्र बसिरहँदाखेरिमा चाहिँ पहिला चाहिँ यसको उद्देश्य चाहिँ यहाँ संवाद र वार्ता भनियो, अनि एकाएकी ड्राफ्टहरू ल्याएर चाहिँ त्यहाँ ताली बजाउन लगाइयो। अनि हामीले के भन्यौँ भन्दाखेरिमा चाहिँ कम्तीमा पनि नेपालमा 94 लाख जेनजी छन् अथवा बाहिर सडकमा मान्छेहरू बसिरहेका छन्, आवाज उठाइरहेका छन्, जेनजी आन्दोलनका मुद्दाहरू एकातिर छन्, बाहिर आवाजहरू अर्कोतिर छन्, तर चाहिँ यहाँ केही मान्छेलाई बोलाएर सुटुक्क पारेर चाहिँ प्रधानमन्त्री कार्यालयमा चिया खुवाएर चाहिँ यसलाई यसरी पारित नगर्नुहोस्, अझै यसलाई संवादमा जान दिनुहोस् भनेर हामीले भनेका थियौँ। तर चाहिँ हामीले त्यहाँ नजिक केही प्रश्नहरू गर्न खोजिरहेका थियौँ, प्रधानमन्त्रीले सुन्न चाहनु भएन, त्यो आवाज दबाउनु भयो हाम्रो आवाज। त्यसपछि हामीले चाहिँ यो मान्य हुँदैन, यो कोठा बन्द कोठाभित्रको केही दुई चारजनालाई ल्याएर मान्य हुँदैन भनेर हामीले चाहिँ केही विरोध चाहिँ गरेको।
तपाईँले दुई चारजना भन्नुभयो, तर त्यहाँ धेरैजना हुनुहुन्थ्यो। तपाईँहरू दुई चारजना चाहिँ असन्तुष्ट हुनुहुन्थ्यो कि त्यहाँनिर? र तपाईँलाई यही प्रश्न मैले गरिहालेँ, तपाईँलाई कसले चाहिँ आधिकारिक रूपमा जेनजी समूहको प्रतिनिधि बनाएर प्रधानमन्त्रीसँग चाहिँ यो वार्तामा पठाएको हो?
म अहिले जेनजी मुभमेन्ट अफ नेपालको संयोजकको रूपमा छु। म जेनजी हामी एकीकृत छौँ त्यो ठाउँमा चाहिँ, र जेनजी मुभमेन्टमा रहिरहँदाखेरिमा चाहिँ हामीले चाहिँ स्पष्ट ढङ्ग भनेका छौँ, जेनजी आन्दोलन जसरी भएको थियो, जेनजी आन्दोलनका क्रममा जसरी मुद्दाहरू उठेका थिए, जसरी हाम्रा दाईहरूले, हाम्रा भाइहरूले, हाम्रा साथीहरूले जसरी गोली खाएका थिए, जसरी सडकमा ढलेका थिए, त्यो आवाजलाई पुरा गर्नुपर्छ। अन्यत्र यो या त्यो बहानामा अहिले हामीलाई त्यो एउटा खोक्रो ड्राफ्टमा चाहिँ त्यहाँ साइन गर्न लगाएर यो आन्दोलनको आवाजलाई, यो आन्दोलनको जुर्मुरावटलाई कमजोर पार्न दिनु हुँदैन भनेर नै हामी त्यहाँ
तपाईँको माग चाहिँ के हो ठ्याक्कै? तपाईँको सम्झौतामा तपाईँहरू के चाहिँ कुरा उल्लेख हुनुपर्थ्यो, के चाहिँ भएन तपाईँहरू त्यहाँ चाहिँ?
सम्झौतामा चाहिँ पहिलो कुरा त यो आन्दोलनको म्यान्डेट चुनाव थिएन, तर त्यो सुरुमै त्यहाँ सम्झौतामा के लेखियो रहेछ भन्दाखेरि चुनावलाई स्वीकार गरेर अगाडि बढ्ने भन्ने कुरा थियो, थिएन, चुनाव थिएन।
ए, आन्दोलनको म्यान्डेट चाहिँ चुनाव थिएन, के चाहिँ थियो आन्दोलनको म्यान्डेट चाहिँ?
आन्दोलनको म्यान्डेट के थियो भन्दाखेरिमा चाहिँ सर्वप्रथम त गोली हान्नेलाई समाउनुपर्छ, कारवाही गर्नुपर्छ।
आन्दोलन सुरु हुनुभन्दा अगाडि त गोली हान्ने त प्लान थिएन होला नि त।
होइन, त्यो थिएन। त्यो
आन्दोलन भइसकेपछि जुन निषेधित क्षेत्रहरूमा आन्दोलन घुस्यो, त्यसपछि त्यहाँनिर प्रहरीले गोली चलायो। तर आन्दोलनको उद्देश्य चाहिँ के? जुन जेनजीले आन्दोलन गर्यो, सुरुमा त टिकटकहरू सामाजिक सञ्जाल बन्द भएको हो भन्ने एउटा आक्रोश थियो, त्यसपछि भ्रष्टाचारको विरुद्धमा थियो आन्दोलन।
जस्तै मैले अघि भने विद्रोह किन भयो? विद्रोह यो देशमा भ्रष्टाचार छ, कुशासन छ, युवाहरूलाई अवसर छैन, हरेक ठाउँमा, चाहे त्यो न्यायालय होस्, अख्तियार होस्, अदालत होस्, चाहे त्यो कर्मचारी तन्त्रमा होस्, सरकारका संवैधानिक आयोग, हरेक ठाउँमा भ्रष्टाचार छ। भ्रष्टाचारीहरूको अकुत सम्पत्ति जफत हुनुपर्छ, भ्रष्टाचारलाई कालकोठरीमा हाल्नुपर्छ। यो देशमा न्याय बिक्रिरहेको छ, न्यायालयहरूमा पार्टीका भर्ती केन्द्र भइरहेका छन्, त्यसलाई सुधार गर्नुपर्छ भन्ने जसरी। अनि अर्को कुरा चाहिँ यो देशमा अवसर नभएर हजारौँ युवाहरू विदेश गइरहेका छन् होइन, हुने खानेका छोराछोरीहरू विदेशका महँगा स्कुल एउटा ठाउँमा होइन, जुन नेपो बेबो अभियान चल्यो जेनजी अभियान क्रममा, तर हुने नखानेका छोराहरू, गरिब जनताका छोराहरू खाडी मुलुकमा आज विदेशमा बेल्चा हान्नु पर्ने स्थिति छ, भइराखेको छ।
त्यो त पहिल्यैदेखि छ नि।
हो, यो आवाज उठिरहेको छ होइन।
अन्तरिम सरकारले
जेनजी विद्रोहको म्यान्डेट आवाज के हो भन्दाखेरिमा जसरी दुई तिहाईको सरकार, जसरी एमाले काङ्ग्रेसको सरकार 36 घन्टाभित्र जेनजीहरूले ढालेका थिए, यो चुनावका लागि ढालेका थिएनन् त्यहाँ, तर त्यो सम्झौतामा सुरुमा नै चुनावलाई स्वीकार गरेर जानुपर्छ र
चुनाव त लोकतान्त्रिक प्रक्रियामा त सरकारले जुन चुनावको घोषणा गरिसकेको छ, चुनावमा गएपछि त नयाँ जनादेशमा जुन पार्टीले ल्याउँछ त्यो पार्टीले फेरि आफ्नो बहुमत ल्याउला, त्यही अनुसार जनताले चुन्लान्। त्यो त सरकारले त एउटा देशलाई सुशासनमा लानको लागि त यो अन्तरिम सरकार त रहिरहन हुँदैन होला, एउटा म्यान्डेट त दिनु पर्ला।
ल सर भोलि चुनाव भयो, 2 महिना पछाडि यस्तै विद्रोह भयो, त्यो सरकार ढल्यो, के गर्नु, त्यसो अर्को चुनाव गर्नुहुन्छ?
त्यसपछि गर्ने के छ त? उपाय के छ त? तपाईँको उपाय के हो त त्यसपछि? अब
त्यही त मैले अघि भने सर, विद्रोह किन हुन्छ? विद्रोह किन हुन्छ? जब देशमा भ्रष्टाचार हुन्छ, कुशासन हुन्छ, देशमा कुकर्महरू हुन्छन्, कुशासनहरू हुन्छन्, तब विद्रोह हुन्छ। विद्रोहको म्यान्डेट के थियो भन्दाखेरिमा चाहिँ स्पष्ट ढङ्गले चाहिँ जसरी विद्रोहको बलमा उहाँ त कुनै संविधानको धारा उपधारामा टेकेर कुनै नियमसँग कानुनसँग त प्रधानमन्त्री बन्नुभयो होइन, यो विद्रोहले उहाँलाई कुर्सीमा लिएर राखेको हो।
यो विद्रोहले
त्यो विद्रोहको म्यान्डेट के थियो भन्दाखेरिमा चाहिँ संविधान संशोधन गर्ने, यो देशमा धेरै कुराहरू अस्पष्ट,
तपाईँहरूको जेनजीको पहिलो माग नै तपाईँहरूको संविधान खारेज गर्ने भन्नुभयो।
संविधान खारेज होइन, संविधानभित्र केही त्रुटिहरू छन्, केही कुराहरू अस्पष्टहरू छन्।
जस्तो प्रतिनिधि सभा खारेज भइसकेपछि संविधान संशोधन गर्नको लागि त प्रतिनिधि सभा बिउतिनु पर्छ होला, सांसदहरू छन्, कानुन बनाउने मान्छे नै।
जस्तै शासक के विद्रोहले के प्रतिनिधि सभा चाहिन्छ भन्छ।
तपाईँहरूले कसरी संविधान पुनर्लेखन गर्नुहुन्छ त? संविधानमा तपाईँहरूले धाराहरूमा त तपाईँहरूले जुन जुन कुराहरू माग गर्नु भएको छ त्यो संविधान संशोधन गर्नु पर्ला। तपाईँ जेनजीहरू गएर प्रधानमन्त्री कार्यालयमा गएर संविधान संशोधन त हुँदैन होला।
जस्तै विद्रोहको माग के थियो भन्दाखेरिमा चाहिँ जे यो देशमा सबै कुशासन छ, भ्रष्टाचार छ र त्यसलाई फालियो भने, त्यसलाई एक तरिकाले फ्याँकियो नि त, त्यो फ्याँकिसकेपछि उहाँलाई प्रधानमन्त्री बनिसकेपछि उहाँ कुनै संविधान अन्तर्गत कुनै धारा उपधारा अन्तर्गत बन्नु भएको होइन।
होइन।
तपाईँले चाहिँ यो म्यान्डेटलाई बुझेर चाहिँ संविधान संशोधन गरेर संविधानमा भएका शासकीय स्वरूपहरू, संविधानमा भएका गलत नियुक्तिहरू अथवा त्यहाँभित्र हुने राजनीतिक लेनदेनलाई अथवा त्यहाँभित्र हुने नीतिगत भ्रष्टाचारलाई रोक्नुहोस्, यो म्यान्डेट हो, त्यो म्यान्डेट त्यो रापतापमा अगाडि बढ्नुहोस् भनेर उहाँले त्यहाँ पठाएको थियो नि त, चुनावका लागि होइन नि त। मेरो दाइ र भाइ माइतीघर अगाडि चुनाव 84को चुनाव 82मा हुनुपर्छ भनेर मरेको होइन, ढलेको होइन। प्रधानमन्त्री, मैले हिजो भनेको थिएँ, प्रधानमन्त्रीज्यू के चुनाव अगाडि आजका यी मागहरू, यी लेखिएका कुराहरू पुरा हुन्छन् त भनेर भन्दाखेरि थाहा छैन भन्नुभयो कि, थाहा छैन भन्नुभयो।
ए उहाँलाई थाहा छैन भन्नुभयो।
त्यस पछाडि मैले च्यातेको, उहाँले मैले भने प्रधानमन्त्रीज्यू यी लेखेका कुराहरू जुन जुन छन्, यो जेनजी आयोग गठन गरिनेछ, भ्रष्टाचार आयोग गठन गरिनेछ, यो गरिनेछ, त्यो गरिनेछ भन्ने कुरा चुनाव अगाडि हुन्छन् कि पछाडि हुन्छन् भन्दाखेरि थाहा छैन, बिस्तारै हुँदै जानेछन् भनाइको मतलब चाहिँ एउटा ड्राफ्ट बनाउने, त्यो पनि अपरिपक्व, त्यो ड्राफ्ट त्यो सम्झौता हुनुपर्ने राष्ट्रपतिसँग हो, जो कार्यान्वयन गर्ने निकाय, त्यो त अगाडि पनि प्रधानमन्त्रीसँग त बारम्बार भइ नै रहेका छन्, धेरै कुरा भएका छन् होइन, एकतर्फी कसैले दुईतर्फी गरे होला होइन, तर चाहिँ त्यहाँ नजिक स्पष्ट म्यान्डेट सबैको धारणा के, धेरैले त्यहाँ नजिक बोल्न सकेनन् होला, पछाडि सबैको आवाज एउटै के थियो भन्दाखेरिमा चाहिँ यो सम्झौता हुनुपर्ने राष्ट्रपतिसँग भएर चाहिँ कार्यान्वयनमा जानुपर्ने थियो, तर प्रधानमन्त्रीले चाहिँ केही आफ्ना वरिपरि घुमिरहेका जेनजीलाई बोलाएर चाहिँ यो आवाजलाई मत्थर पार्नका लागि, यो आक्रोशलाई कम गर्नका लागि चाहिँ यो ड्राफ्ट ल्याएर चाहिँ अहिले चाहिँ उदारो सहमति गर्नुभयो भन्ने कुरा आइसके पछाडि मलाई चाहिँ के लाग्यो भन्दाखेरिमा चाहिँ बाहिर शहीदको रगत अझै सुकेको छैन, हाम्रा मृतकका परिवारको आँखाको आँसु अझै सुकेको छैन, मलाई त्यो भित्र हृदयदेखि नै आयो, आएपछि मैले चाहिँ त्यहाँभित्र सहन सकेन, यो शहीदमाथिको धोका हो, यो घाइतेमाथिको धोका हो, आन्दोलनमाथिको धोका हो भनेर चाहिँ मैले चाहिँ त्यहाँभित्र चाहिँ आवाज उठाएको हो।
शहीदका परिवार त्यहाँनिर घाइते जो घाइते हुनुहुन्थ्यो, घाइते व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्थ्यो होइन, शहीदका परिवार पनि त्यहाँ हुनुहुन्थ्यो।
हजुर,
उहाँहरू त केही हदसम्म सन्तुष्ट हुनुहुन्थ्यो, तपाईँ असन्तुष्ट हुनुपर्ने कारण के थियो?
जस्तै त्यहाँभित्र के थियो भन्दाखेरिमा आधा घाइतेहरू बाहिर छन् होइन, त्यहाँ चाहिँ केही त्यो हाम्रो सुदन सर रक्षाबम केही उहाँहरूले चाहिँ आफूसँग जोडिएका घाइतेहरूलाई त्यहाँ बोलाएर आफ्नो आफ्नो भनेको मान्ने, जबरजस्ती ताली पिटाउने मान्छेलाई त्यहाँ बढी ल्याइएको थियो। त्यहाँ पछाडि सबैले त्यहाँ नजिक धेरैले विरोध गरिरहेका थिए, यो उदारो सहमति हो, यो जबरजस्ती ढङ्गले चाहिँ घाइतेहरूलाई प्रलोभन पारेर यो त्यो बहाना गरेर त्यहाँ हेर्नुहोस्, त्यहाँ लेखेका 10वटा बुँदा हेर्नुहोस्, सबै अस्पष्ट छन्, गरिनेछ, पछाडि त्यो परिपूर्ण गरिनेछ, यो गरिनेछ, त्यो गरिनेछ, त्यो बजेटमा लेखे जस्तो यो
त्यो सरकारले त राजपत्रमै उल्लेख गर्ने भनिसकेपछि त सरकारले त प्रक्रियागत रूपमा गएर तपाईँहरूसँग सम्झौता भयो।
कसरी राजपत्र, कसरी के प्रधानमन्त्रीले के त्यो प्रधानमन्त्री घाइते सम्झौता हुने बित्तिकै राजपत्र अङ्कितमा आउने हो? त्यो त राष्ट्रपतिले पनि त त्यसलाई जारी गर्नु पर्ला नि
जुन उहाँले जुन माओवादीको तत्कालीन माओवादीको आन्दोलनलाई एउटाले चाहिँ एउटा जुन संज्ञा दिएको थियो, पछि यही तत्कालीन सरकारले चाहिँ संविधान सभामा आइसकेपछि जनआन्दोलन भन्यो। त्यसै गरी अहिले जेनजीको आन्दोलनलाई जनआन्दोलनको संज्ञा दिएको छ, सम्झौताहरू कार्यान्वयन गर्ने भनिएको छ। तब जो जो मुद्दाहरू छन् त्यसमा बहुसङ्ख्यक जेनजीहरू सहमत थिए, तपाईँहरू मात्रै असन्तुष्ट हुनुपर्ने कारण के हो भन्ने मेरो प्रश्न हो।
होइन। त्यो ठिक छ, हाम्रो माग पनि त्यही हुनुपर्छ। आन्दोलनलाई ऐतिहासिक जेनजी जनविद्रोह अथवा जेनजी जनआन्दोलन घोषणा गरियो, ओके ठिक छ, यी मागहरू पुरा हुनु मेरो शुभकामना। तर मात्र के हो भन्दाखेरि त्यहाँ 10वटा बुँदा हेर्नुहोस्, पढ्नुहोस्, त्यहाँ कुनै पनि बुँदाहरूमा कसरी गरिनेछ भन्ने केही पनि लेखिएको छैन। त्यहाँ मात्र के छ भन्दाखेरिमा चाहिँ यो आन्दोलनको रापतापलाई, म्यान्डेटलाई मत्थर पार्नका लागि यो गरिनेछ, त्यो गर्ने। जस्तै हामीले जेनजी आन्दोलन क्रममा के भनेका थियौँ भन्दाखेरिमा यो देशको शासकीय स्वरूपमा परिवर्तन हुनुपर्छ, त्यो भनेको कार्यकारी हुनुपर्छ, यो देशमा अस्थिरता भयो, यो देशमा 6 महिना 10 महिना गरेर नेताहरूले भागभन्डा गर्न लाग्यो, त्यो मुद्दा त्यहाँ लेखियो।
तपाईँले भनेको कुरामा म आएँ, तपाईँले भनेको मुद्दामा म आइपुगेँ।
त्यो हजुर
जस्तो अब निर्वाचन हुँदैछ फागुन 21 गते, तपाईँले शासकीय स्वरूप परिवर्तनको कुरा गर्नुभयो, प्रत्यक्ष कार्यकारीको राष्ट्रपति अथवा प्रधानमन्त्रीको माग यहाँको होला।
हजुर हजुर
त्यो ल्याउनको लागि त अहिलेका राजनीतिक दलहरू चुनावमा जाने, उनीहरूले चुनावमा जाने, उनको चाहिँ घोषणापत्र उनको जे हुन्छ हामी प्रत्यक्ष कार्यकारीको लागि हामीलाई मत दिनुहोस् भनेर उनीहरू विजयी भएर आउँछन्, उनले संविधान पुनर्लेखन गर्लान्, संशोधन गर्लान्, त्यसपछि प्रत्यक्ष कार्यकारीको अवधारणा जान सकेला। यदि तपाईँहरूलाई अहिले प्रत्यक्ष कार्यकारी चाहिएको थियो भने त यो प्रतिनिधि सभा विघटन नगरेर यिनै प्रतिनिधि सभा सदस्यलाई दबाब दिएर तपाईँहरू संविधान संशोधन गरेर अयो हुने फागुन 21 को चुनावमा चाहिँ तपाईँहरू चाहिँ प्रत्यक्ष कार्यकारीकोमा जाने गरी तपाईँहरू जान चाहिँ किन नसक्या क्या? तपाईँहरूको दिमाग नपुग्या कि?
यस्तो के सर, हाम्रो देशले अथवा यो देशका जनताले म्याक्सिमम् जेनजीहरूले विद्रोहको अर्थ नै बुझेनन् क्या सर। यहाँनिर एकदमै दुःख लाग्छ। विद्रोह भनेको के हो भन्दाखेरिमा चाहिँ जब यो देशमा भइरहेका नियमहरू, कानुनहरू, यो देशमा भएका नजिरहरू, सिस्टमहरू, पद्धतिहरू जब नराम्रा हुन्छन् नि, तब त्यो विद्रोह, त्यो आक्रोश आउँछ। त्यो विद्रोहले सरकार बदल्ने ताकत राख्छ। र जुन नेपालमा भयो, बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, हिजोका दिनमा रोमानियामा भयो, होइन, धेरै देशमा भयो। विद्रोह भनेको के हो भन्दाखेरिमा त्यो पुरानो कुव्यवस्थालाई, भ्रष्टाचारलाई, पहिलाको व्यथितिलाई, कुकर्मलाई ढालेर नयाँ कुरा निर्माण गर्ने हो नि, सिर्जना गर्ने हो नि। यो हो नि त विद्रोहको म्यान्डेट भनेको त। नभए त चुनाव गर्नलाई त्यही प्रतिनिधि सभाले नै चुनाव गराइदिन्थ्यो त। चुनाव ओलीले नै, ओलीलाई त्यहाँ गएर पत्र दिएर बिन्ती बिसायो त उसले नै, उसले आफू प्रधानमन्त्री कालमा चुनाव गराइदिन्थ्यो नि। चुनाव ठुलो कुरा होइन। विद्रोहको म्यान्डेट हामी नेपालीहरूले बुझेनौँ। विद्रोह भनेको चाहिँ त्यो जगमा टेकेर चाहिँ यो सरकारलाई त्यो ताकत थियो, त्यो ताकत अनुसार यो सरकारले चाहिँ संविधान संशोधन गरेर चाहिँ शासकीय स्वरूप बदल्न सक्नु पर्थ्यो, यो सम्पूर्ण राज्यका संरचनाहरू बदल्न सक्नु पर्थ्यो, रिफर्म गर्न सक्नु पर्थ्यो के सर, यो हुनुपर्थ्यो।
कस्तो पनि भयो भन्दाखेरि तपाईँहरूलाई त तपाईँहरू आन्दोलन सकिएपछि प्रधानमन्त्री कसलाई बनाउने भनेर तपाईँहरू भर्चुअल मिटिङमा बस्दाखेरि तपाईँहरूले एउटा प्रधानमन्त्री खोज्न सक्नु भएको थिएन।
तर यो बुझिएन
धन्न सुशीला कार्की आइदिनु भयो र सरकार चलाएको छ अहिले। तपाईँहरूलाई त के थियो भन्दाखेरि तपाईँहरू जङ्गलमा चाहिँ एउटा चरा मार्न जानुभएको थियो, तपाईँहरूले बाघ मार्नुभयो कि त्यो बोक्न सक्नु भएन तपाईँहरूले, तपाईँलाई भएको त्यही हो अहिले चाहिँ।
होइन। यो हो, यो पनि एउटा भ्रम छ, यो एउटा भाष्य निर्माण गरिएको छ। जेनजीहरू हुलमुलमा आए, यिनीहरूलाई केही पनि थाहा थिएन भन्ने कुरा जुन छ नि होइन, हामीलाई सबै कुरा थाहा थियो। अहिले तपाईँ मलाई भन्नुहोस्, हामी पनि मन्त्री बन्न तयार छौँ, हामी पनि चलाउन तयार। मात्र के हो भन्दाखेरि त्यतिखेर स्वस्फूर्त मागहरू आए, स्वस्फूर्त लडियो, आवाजहरू सबैमा पीडा थियो। यो देशका सिस्टमहरू, नेताहरूका भ्रष्टाचारहरू, नेताहरूका कुकर्महरू, लेनदेनहरू यो देशमा अवसर नभए देशभित्रभित्र खोक्रो भयो। हेर्नु त सर, यता सडकमा 78 जना गोली खाएर ढलेका छन्, हिजो मात्र त्यहाँ धितोपत्र बोर्डका अध्यक्षले 10 करोडको घुस डिल गरिरहेका छन्। भनेपछिमा चाहिँ यसरी यो भ्रष्टाचार यसरी भइरहेको थियो नि होइन, यो देश खोक्रो भइसकेको थियो। हो, यसरी उभार भएको हो नि त यो आन्दोलन।
मैले यहाँको धितोपत्र बोर्डको पनि यहाँ मिटिङमा गएको मैले देखिरहेको थिएँ। तपाईँले नेपाल टेलिकमका प्रमुखहरूलाई पनि थर्काइरहेको मैले भिडियोहरू देखिरहेको थिएँ। देशमा कानुन छ नि होइन?
कानुन छ सर, छ
कानुन छ नि होइन? जेनजीका नाममा विभिन्न समूहहरू गठन गर्यो, कहिले कहाँ धम्काउन गएको छ, कहिले कहाँ धम्काउन गएको छ। यसरी तपाईँहरू धम्क्याएर देशमा त प्रणाली होला नि त, प्रहरी प्रशासन होला नि त, के तिनीहरू छैन हामी नै गर्छौँ, हामी नै कानुन हो भनेर तपाईँहरूलाई घोषणा गर्नु पर्यो, होइन भने यो थर्काई, यो धम्काई, यो जुन सरकारी कर्मचारीलाई हुन्छ विभिन्न ठाउँमा गएर तपाईँले बार्गेनिङ गर्न खोज्या हो कि तपाईँले यो नियन्त्रण गर्न खोज्या भ्रष्टाचार साँच्चीकै?
छ छ छ। यस सर, हो सर, एकदम समय सान्दर्भिक प्रश्न। यो देशमा सिस्टम हुनुपर्छ, कानुन अथवा सिस्टम छ, कानुन छ, पद्धति छ, नजिर छ। यो देशमा कुनै सडकको युवाले त्यहाँ खोजी नीति गर्ने अख्तियार छ, अदालत छ, न्यायालय छ, ओके छ।
हो, त्यहाँबाट उजुरी, त्यहाँ गएर उजुरी चाहिँ किन नगर्न सकेका तपाईँले?
कुरो के भयो भन्दाखेरिमा चाहिँ त्यहाँ एउटा कुरा के बुझिदिनु पर्यो भन्दाखेरि त्यहाँ एउटा मान्छे एक्सिडेन्टबाट ढलेको छ होइन, त्यसले एम्बुलेन्स आउँदैछ अथवा कोही आएर उठाउँछ भन्ने कि त्यसलाई जुरुक्क उठाएर हस्पिटल लिने भन्ने कुरा। त्यहाँ नजिक चाहिँ के भइरहेको थियो हिजो पत्र बोर्डमा भन्दाखेरिमा चाहिँ 10 करोड
त्यही हो, हस्पिटल लाने कुरा गरेँ भने, तर तपाईँ आफै डाक्टर बनेर त्यहाँ उपचार गर्नु त भएन नि त।
होइन, हामीले चाहिँ के गर्नु, हामी कम्ती सचेत, हामी त मरेको लास होइन नि त, हामी त सचेत युवा हो नि। जस्तै त्यहाँ नजिक कोही ढलेको छ भने उठाएर त्यसलाई हस्पिटल लिने हो, एक नम्बर एक।
हो,
त्यहाँ नजिक भ्रष्टाचार भइरहेको छ भने खबरदार गर्न पाइँदैन त भन्न त पाइएन। हामीले त्यहाँ के भनेका हौँ भन्दाखेरिमा चाहिँ ठिक छ, हामीले त अख्तियारमा पनि मुद्दा हालेका छौँ, अदालत पनि हालेपछि नियम पद्धति अनुसार गएका छौँ। मात्र के भन्दा त्यहाँ नजिक चाहिँ त्यहाँ 10 करोड घुस डिल गरेर एउटा रिलायन्स मिल्स कम्पनीलाई जुनको त्यो दायित्व, त्यो कम्पनी एकदम भ्रष्ट कम्पनी, विवादित कम्पनी, त्यसको कुनै मूल्याङ्कन नगरेर त्यसको त्यो भित्रको पारदर्शी कुरा नहेरेर चाहिँ घुस खाएर चाहिँ त्यो सर्वसाधारण लगानी उठाएर त्यहाँनिर चाहिँ सर्वसाधारण जनताको लगानी डुबाउन खोजिँदै थियो। यहाँनिर गलत हुँदैछ, यदि बोल्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ मात्र आवाज उठाएर खबरदारी मात्र गरेको। खबरदारी तपाईँले पनि गर्न पाउनुहुन्छ, म पनि गर्छु, प्रत्येक सचेत जनताले, सचेत युवाले गर्नुपर्छ भन्ने मात्रै हो।
खबरदारी गर्न पाइन्छ। तपाईँले
बाँकी त सिस्टम पद्धतिमा त जान्छ, जानुपर्छ सर, यो कुरामा हामी कन्फर्म छौँ।
अब अलिकति जुन पछिल्लो समय हिजो तपाईँको जुन घटना घट्यो, तपाईँले त्यहाँ सम्झौता पत्र च्यात्नुभयो, त्यसपछि आज मात्रै सामाजिक सञ्जालहरूमा केही कुराहरू आइरहेका छन्, यसबारेमा स्पष्ट पार्न चाहन्छु। मलाई छोटोमा उत्तर दिनु होला। आन्दोलनको बेला जुन जेनजी आन्दोलन भयो त्यस बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यति बेला म दक्षिण कोरिया थिएँ, स्पष्ट भन्दा इमान्दारीका ढङ्गले
ठिक छ, तपाईँ दक्षिण कोरियामा हुनुहुन्थ्यो, आन्दोलनको समयमा नेपालमा हुनुहुन्थेन। तपाईँ आन्दोलन सकिएको एक महिनापछि, आज लगभग 1 महिना 25 दिन भयो तपाईँ नेपाल आएको हो।
होइन। एउटा कुरा के बुझ्नु,
मलाई जवाफ दिनु न, हो कि होइन?
म 1 महिना 25 दिन होइन, म आन्दोलन 2 हप्तामा नेपाल आएको छु म।
तपाईँ भौगोलिक रूपमा आन्दोलनमा अनुपस्थित भएको व्यक्ति कुन आधारमा सम्पूर्ण जेनजी आन्दोलनको प्रतिनिधि गरेर प्रधानमन्त्रीसँग वार्ता गर्न जानुभयो?
हो, एउटा कुरा स्पष्ट छ, म यो देशको नागरिक हो, यो देशको युवा हो, यो देशको जति माया सुदन गुरुङ रक्षा बमलाई छ त्यति माया मलाई छ। झन् विदेशमा हुँदा त होइन, जब हामी विदेशमा जब त्यो 3D काम होइन, डर्टी डेन्जर डिफिकल्ट काम गरी यो देशलाई रेमिटेन्स पठाएर यो देशलाई हामी पालिरहेका छौँ नि होइन, त्यतिखेर महसुस हुन्छ कि होइन देश भनेको के रहेछ, देशको माया कति रहेछ होइन। जब कोरिया जस्ता विश्वका 10औं अर्थतन्त्र देशलाई हेर्छौँ भने आफ्नो देशलाई फर्के यस्तो पीडा हुन्छ।
मैले
अनि त्यो पीडा हुँदाखेरि म त्यही दिनै होइन, म जब यो देशमा जेनजी आन्दोलन हुने भनिएको थियो अघिल्लो दिन, म त्यही दिनबाट कोरियाबाट सपोर्ट, युवाहरू अगाडि बढ्नुपर्छ, म कोरियाबाट नेपाल फर्किन तयार छु भनेर म भनेको थिएँ। म त्यही दिन आउन खोजेको थिएँ। मैले त्यो दिन कम्पनीबाट मलाई मेरो देशमा यस्तो भएर म जान्छु भनेर म त्यो दिन भनिरहँदा चाहिँ सब नेपाल त्यही दिन आउन खोजिरहेको थियो।
तपाईँ यही आन्दोलनको कारणले गर्दाखेरि चाहिँ नेपाल आउनुभयो।
तर त्यो कम्पनीमा चाहिँ त्यो कम्पनीका सञ्चालकहरूले चाहिँ केही दिन रोक नेपाल पठाउँछु भनेर केही दिन ढिला हुन पुगेको। तर म चाहिँ स्पष्ट जेनजी आन्दोलनको म्यान्डेट भावनालाई र यो मेरो पुस्ताको आन्दोलन हो, यसमा मैले सकेको आर्थिक, नैतिक, भौतिक र यदि मैले 76मा 77 एकजना मैले गोली खाएर म मरेँ भने मर्नुपर्छ, तर यो आन्दोलनको म्यान्डेटलाई, यो अहिले देशको परिवर्तनको रापतापलाई मर्न दिनु हुँदैन भनेर म आवाज उठाउन आएको। यो कुरामा अहिले पनि म क्लियर छु, पछि पनि क्लियर हुन्छ सर म।
जस तपाईँ आन्दोलनको समयमा, जेनजी आन्दोलनको बेलामा तपाईँ दक्षिण कोरियामा हुनुहुन्थ्यो, नेपालमा हुनुहुन्थेन।
हो,
तपाईँमाथि अर्को आरोप पनि छ, कोरोना महामारीको समयमा कोरिया जाने नेपालीलाई क्वारेन्टाइनको नाममा होटेलसँग मिलेमतो गरी लाखौँ रकम असुलेको आरोप छ तपाईँमाथि।
एकदम राम्रो प्रश्न उठाउनुभयो। त्यति बेला 2019 को बेला थियो, नेपालमा कोभिड महामारीको बेला थियो। म कोरियन भाषा पास गरेर कोरिया जाने तयारीमा थिएँ, म काठमाडौँमा थिएँ। त्यतिखेर चाहिँ नेपालबाट नयाँ जाने 10,000 र फेरि कोरिया बसेर फेरि जान चाहने पनि हुन्छ नि, त्यो 5,000 15,000 कामदार थिए। प्रक्रिया रोकिएको थियो। त्यतिखेर इपिएस कार्यालयमा दिनौँ इपिएस कोरिया शाखा भन्ने छ ग्वारको ललितपुरमा, वैदेशिक रोजगार विभाग अन्तर्गतको हो। त्यहाँ चाहिँ दिनौँ हजारौँ जनाहरू जान्थे। त्यहाँ त्यतिखेर के हुन्थ्यो भने कोभिड छ, कोरियाले लिन चाहिरहेको छैन भनेर चाहिँ त्यहाँ आलटाल गरिन्थ्यो होइन। सबैको प्रक्रिया रद्द हुने अवस्थामा थियो, किन कोरियामा समयमा गएन नि त्यहाँ प्रक्रिया रद्द गरिदिन्छ। त्यतिखेर चाहिँ के भयो भन्दाखेरिमा चाहिँ इपिएस सङ्घर्ष समिति बनाइयो। अनि त्यतिखेर साथीले के भन्यो भन्दा अजयजी ल तपाईँ जतिको युवाले चाहिँ यो मुद्दा उठाउनुपर्छ, बोल्नुपर्छ भनेर म इपिएस सङ्घर्ष संयोजक भएँ। म आफै नै कोरिया जाने पीडित पनि थिएँ, कोरिया जान पाइरहेको थिएन। त्यति बेला चाहिँ अनि म सङ्घर्ष समिति संयोजक भएर वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री कार्यालयसम्म गएर चाहिँ हामीले 2-4 वर्षदेखिको हाम्रो यसमा समय खर्च भएको छ, 8-10 लाख रुपियाँ लगानी भएको छ। हामी गरिब नेपालीका छोराछोरी हौँ, कि यो देशमा रोजगार दिनुहोस् कि हामीलाई जान दिनुहोस्, प्रक्रियामा सहजीकरण गरेर दिनुहोस् भनेर चाहिँ भनिएको थियो। त्यतिखेर कोरियाले प्रस्ताव राखेको थियो 4वटा।
मैले यहाँनिर भने यही
म यो कुरा क्लियर पारिहालेँ सर, यो कुरा क्लियर पार्नु पर्ने। त्यतिखेर कोरियाले चाहिँ डाइरेक्ट फ्लाइट, कोभिड बिमा, नेपालमा कम्तीमा 7 दिन क्वारेन्टाइन बस्नुपर्छ, कोरियामा 14 दिन क्वारेन्टाइन बसेर नेपाली यो टिम्स एन्ड कन्डिसन पुरा गर्छन् भने मात्रै हामी नेपालबाट कामदार लिन्छौँ, नभए हामी नेपालबाट लिँदैनौँ। नेपालमा एकदम लापरवाही छ, यहाँ कसैले डिस्टेन्स मेन्टेन गरे होइन, मास्क लगाउँदैन भनेर भनेको थियो। त्यतिखेर कोरिया सरकारले एउटा प्रस्ताव चाहिँ नेपालमा 7 दिन क्वारेन्टाइन बस्ने, एयरपोर्टमा चाहिँ त्यो PCR check गरेर जाने भन्ने कुरा थियो। त्यो इपिएस कोरिया शाखाले सूचना निकालेर हाम्रा साथीहरू त्यहाँ बसिराखेका थिए। त्यतिखेर ठ्याक्क श्रममन्त्री किसान श्रेष्ठ आउनुभयो होइन, त्यो बसिरहेको साथीहरूले के भनिदियो भन्दाखेरि म अलिक पहलकर्ताको रूपमा अगाडि बढेको थिएँ, अजय सोडारी भन्नेले यहाँ होटल क्वारेन्टाइनमा राखेर पैसा खाइराखेको छ भनेर चाहिँ मिडिया अफवाह फैलाए। मन्त्रीज्यूले बोले।
तपाईँले खण्डन चाहिँ किन गर्नु भने त्यो बेलामा?
त्यतिखेर मैले पत्रकार सम्मेलन गरेर मैले प्रेस विज्ञप्ति निकालेर मैले भनेको थिएँ, मैले मन्त्रीज्यू मैले 1 रुपियाँ नि कसैबाट लिएको र खाएको छु भनेपछि मेरो पुलिस रिपोर्ट रोकिदिनुहोस् अथवा मलाई जेल हाल्नुहोस्, तर म कोरिया जाने पीडित हो, म आवाज उठाएको मात्रै हो, यही बानामा मलाई यहाँ मुछ्ने काम नगर्नुहोस् भनेर मैले त्यहाँ सबै कुरा भने। प्रहरीले पनि मलाई सोध्यो, मैले सबै कुरा भने। म त्यही प्रहरीकै पुलिस रिपोर्ट बनाएर कोरिया गएको हो। मात्र चाहिँ पहलकर्ताको रूपमा अगाडि बढेको हुनाले चाहिँ मान्छेले पछि पहिला चाहिँ ती जो छन् नि तिनीहरूले पहिला ए अजयजी तपाईँ त हाम्रो भगवान् हो, नेपालीको छोरो, यस्तो बोल्ने मान्छे हामीले चाहिएको छ, तपाईँको कारणले प्रक्रिया खुल्यो भने जब ती मान्छे कोरिया पुगे यो त दलाल हो, यो त चोर हो, डाका हो भनेपछिमा अनि त्यसरी चाहिँ मलाई बदनाम गर्ने कुरा गरियो।
जस्तो तपाईँ
म चाहिँ आफूमा इमान्दार ढङ्गले चाहिँ आफू प्रक्रियामा सहभागी भएर कोरिया गएँ, केही कमाएँ, केही कुरा सिकेँ। अहिले हाम्रो पुस्ताले अथवा म अहिले 27 वर्षको भएँ, मेरो पुस्ताले उठाएको आवाजलाई मर्न दिनुहुन्न। बरु मैले अघि हजुरलाई भने जस्तो बरु म 76बाट 77 बन्न तयार छु, तर यो आवाजलाई, यो परिवर्तनलाई पुरा हुनुपर्छ भन्ने मान्यता अनुरूप नै म अगाडि बढिरहेको छु।
जस्तो अर्को प्रश्न फेरि राखिहालेँ, यहाँलाई पनि यो क्लियर गर्न सजिलो हुन्छ भनेर यो जुन किसिमका यहाँप्रति कन्ट्रोभर्सीहरू आइरहेछन्। तपाईँ कोरिया जानुभयो, त्यसपछि तपाईँको कागजपत्र, तपाईँको भिजा रिन्यू नभइसकेपछि तपाईँ चाहिँ शरणार्थीको लागि G1 भिजामा तपाईँले आवेदन दिनुभयो, त्यो नभइसकेपछि तपाईँ त्यहाँ अवैधानिक रूपमा आउनुभयो र तपाईँले एउटा गाडी बिना लाइसेन्स गाडी ड्राइभिङ गरेको कारण तपाईँ पुलिसले तपाईँलाई पक्राउ गर्यो। त्यसपछि तपाईँको चाहिँ साँच्ची बस्ने मान्छे नभएपछि र तपाईँको जरिमाना तिर्ने मान्छे नभएपछि प्रहरीले तपाईँलाई पक्राउ गरेर डिपोर्ट गरेको, न कि तपाईँ जेनजी आन्दोलनको योमा जानुपर्छ भनेर आउनु भएको हो।
एकदमै हो प्रश्न मैले पनि कता कता कमेन्टहरू देखेँ होइन। कोरिया जस्तो देशमा तपाईँले दारू खाएर मापसे गरेर लाइसेन्स नभएर गाडी चलाएपछि उसले जेल हाल्छ कि नेपाल पठाउँछ?
तपाईँ जेल बस्नुभयो, तपाईँलाई निकाल्ने साँच्ची मान्छे भएनन्, त्यसपछि सरकारले तपाईँलाई डिपोर्ट गरेको, तपाईँलाई देश निकाला गरेको आरोप छ, तपाईँलाई देश निकाला गरेको होइन?
म त त्यो हुँदैन सर, त्यो गलत कुरा हो सर। त्यो मान्छेहरूले त्यो देश निकाला गरेको यो कुरा कसैलाई भ्रम नरहोस्। म त्यही दिनै नेपाल आउन खोजिरहेको थिएँ, तर कम्पनीले मेरो हिसाब किताब नगरिदिएर कम्पनीमा अलिकति एकाएक नेपाल किन जाँदैछस् होइन, यत्रो काम गरिरहेको मान्छे, 3-4 देखि काम राम्रो मेहनत गरिरहेको मान्छे त एकाएक किन जान खोज्दैछस्, कमाउन आएको मान्छे होइन, कमाएर जा भन्दाखेरि मैले चाहिँ मेरो नेपालमा यस्तो भइराखेको छ, मेरो देशमा आगो लागेर मलाई जान दिनुहोस्, मेरो हिसाब किताब कम्पनीले रोक्न खोज्यो, कम्पनीले रोकेको।
ए तपाईँ जान्छु भन्दा नि कम्पनीले रोक्न खोज्यो तपाईँलाई।
म त्यही दिनै नेपाल आउँथेँ जुन दिन हाम्रा 23 गते आन्दोलन, त्यही बेलुका कोरियाबाट नेपाल आउनु 6 घन्टा मात्र लाग्छ, धेरै लाग्दैन। तपाईँको 5 बजे के अरे बिहान 6 बजे उठेर 11 बजे नेपाल पुगिन्छ, 6 घन्टा मात्र लाग्छ। मैले आउन खोजेको थिएँ, तर त्यतिखेर साहुले चाहिँ एक हप्ता रोक्दै तेरो म सबै हिसाब किताब गरेर नेपाल पठाइदिन्छु, त जा, तर यसरी नआतिए भनिसकेपछि मैले चाहिँ त्यो 6-7 दिन कामै गरेन कि म नेपाल जान्छु एउटै लियो। तर त्यहाँ साथीले के भनिदियो भन्दाखेरिमा यसले कहाँ गाडी चलाएर ठोकिदियो, यसले कहाँ लाइसेन्स बिना चलाइदियो, यसले कहाँ यसको भिजा रिन्यू भयो, अनेक खालका भ्रमहरू चलाए। कोरिया जस्तो देशमा कोरिया यदि बस्ने चाहन्थे हरेक विकल्प छ, नेपाली 10,000 इलिगल छन् त्यो कोरियामा,
मैले भने तपाईँको कागज रिन्यू भएन, तपाईँले इलिगल रूपमा गाडी ड्राइभिङ गर्नुभयो, लाइसेन्स थिएन तपाईँको, तपाईँले त्यसै पुलिसले पक्राउ गर्यो अनि तपाईँलाई जेल हाल्यो, तपाईँको साँच्ची बस्ने मान्छे पनि पाउनु भएन अरे।
जेल सेल काहीँ के पनि हालेको छैन, यो सरासर गलत हो।
तपाईँ शरणार्थी भिजाको लागि तपाईँको भिजा रिन्यू नभएको हो?
छैन शरणार्थी भिजा काहीँ पनि केही, तपाईँ हेर्नु सोध्नु, शरणार्थी भिजा केही पनि छैन। यदि कोरिया बस्न चाहेको खण्डमा त्यहाँ अनेक कोरियामा बस्न जति सजिलो दुनियाँको कुनै पनि देशमा छैन होइन। त्यो भए हुनाले चाहिँ मलाई बदनाम गर्नका लागि म नेपालमा जसरी एउटा म्यान्डेट, एउटा जसरी राप्ताप र एउटा कुनै हुटुटी बोकेर आएँ, त्यसलाई मार्नका लागि मान्छेहरूले यो या त्यो बाना मलाई बदनाम गर्नु पहिला पनि भनिराखेको थिएँ। म कोरिया नजाने बेला पनि तिनीहरूले के भन्थे, यो त इपिएसको दलाल हो, पैसा खानका लागि इपिएसमा जोडियो, कोरिया आउने जाने मान्छे होइन, त्यतिखेर भन्थे।
अरूले नभएर यहाँलाई मात्रै किन भन्छ त? यस्ता यस्ता आरोप यहाँमाथि मात्रै किन लाग्छ फेरि?
किनकि म प्रत्येक ठाउँमा परिवर्तन चाहन्छु, म गलत कुरा मेरो लागि सही हुँदैन। म कुनै ठाउँमा व्यथिति भइराखेको छ, गलत भइराखेको छ, त्यो ठाउँमा बोल्छु, लेख्छु, भिड्ने ठाउँमा भिड्छु अनि म अग्रपङ्क्तिमा रहेर बोलिरहँदा मान्छेलाई चित्त बुझ्दैन, नबुझेपछि मान्छेहरू प्रहार गर्न थाल्छन्, यो या त्यो बहाना भन्न थाल्छन्।
ठिक छ।
अहिले भने नि होइन, मैले त्यो दिनै लेखाएको छु, मेसिन म कम्पनीभित्र मेसिन चलाएर म हुन्डाईको त्यो गाडी बन्ने कम्पनी काम गर्थेँ, मैले त्यहाँभित्र भनेको छु यदि यो आन्दोलनलाई दबाउँछ र सरकारले चाहिँ यो आन्दोलनलाई तित्तर बित्तर गर्छन् भोलि आउँछ भनेर मैले त्यो कम्पनीको मेसिनबाटै मैले फोटो हालेको छु होइन, म भोलि आउँदैछु भनेर त्यही दिनै आउँथेँ, तर कम्पनीका केही प्राविधिक कारणले म आउन सकेन, म आएँ। यो मेरो पनि देश हो, ठिक छ, विदेशमा केही समस्या पऱ्यो भने आउने त आफ्नो देश होला नि त होइन, कुनै यो नेपाल त मेरो घर हो नि त सर, विदेशमा थाहा हुन्छ कि नेपाल भन्ने घर हो, नेपाल भन्ने कि हाम्रो आमा हुन् भन्ने विदेश, त्यो भए हुनाले म आफ्नो घर आइरहँदा देश आइरहँदा यो या त्यो बहानामा मान्छेलाई बदनाम गर्ने निराश बनाउने केही छैन। प्रश्न त प्रधानमन्त्रीमाथि पनि उठिरहेका छन्, प्रश्न त सुदन गुरुङमाथि पनि उठिरहेका छन्, तर यति हो कि म इमान्दार छु, मैले कुनै ठाउँमा कुनै खालको के लेनदेन गरेको छैन र मेरा भाइ बहिनीहरू सडकमा ढले र तिनीहरूको मागलाई नदबाइयोस् नमर्न दियोस् भन्नका लागि म नेपाल पुगेँ, म बोलिरहेको छु। अहिले म एउटा हामीले चाहिँ एउटा टिम पनि बनायौँ र एक्लै बोलेर हुँदैन भनेर जेन्जी मुभमेन्ट अफ नेपाल पनि बनायौँ, साथीहरूले मलाई संयोजक बनाउनु भयो, म प्रत्येक घाइतेसँग छु,
आन्दोलन सहभागी नभएकै मान्छेलाई संयोजक बनाइदिनु भयो है।
म समर्थन छ। यो त समर्थन त नेपालमा भएको, यो त जस्तै के यो जेन्जी आन्दोलन जेन्जी मात्र लडे, तपाईँ पनि त लड्न जानुभयो, सबै अघिल्लो दिनको आन्दोलन जेन्जी होला, दोस्रो दिनको आन्दोलन जनआन्दोलन हो नि त। तपाईँको पुस्ताले, मेरो पुस्ताले, हाम्रो बाउ पुस्ताले, हाम्रो भाइ पुस्ताले गरे होइन त।
अनि अर्को कुरा तपाईँले आफ्नो फेसबुकमै लेख्नु भएको थियो, समस्या प्रधानमन्त्रीमा छ, राजीनामा माग्नुपर्ने प्रधानमन्त्रीको हो, साथीहरूले गृहमन्त्रीको मागिरहेछन् भन्नुभयो। गृहमन्त्रीमा चाहिँ ठिक, प्रधानमन्त्रीमा चाहिँ बेठिक यहाँले देखिरहनु भएको छ, ठ्याक्कै उल्टो भइरहेछ। सुदन गुरुङले प्रधानमन्त्रीलाई समर्थन, गृहमन्त्रीलाई विरोध गरिरहनु भएको छ, तपाईँ चाहिँ एन्टी किन भइरहेको?
यहाँ चाहिँ हो यो स्पष्ट के बुझ्न आवश्यक छ भन्दाखेरिमा चाहिँ होइन, सुदन गुरुङ होइन उहाँलाई सम्मान नै छ होइन, तर उहाँ जस्तो स्टन्टबाजी, उहाँ जस्तो बाहिर पब्लिकको सेन्टिमेन्ट लिन खोज्ने एउटा यस्तो पात्र
तपाईँलाई डाहा त भएन नि प्रधानमन्त्रीसँग, हिजो झन् छोरा भनिदिनु भयो प्रधानमन्त्रीले, त्यसको डाहा त भएन तपाईँलाई?
होइन, यस्तो हो के जस्तै होइन त्यहाँ जस्तै अहिले जो हुन्छ नि गोली हान्ने माथि भ्रष्टाचारीहरूलाई जो जो छन् हाम्रा भाइ बहिनीहरू पक्राउ परिरहेका छन्, मुद्दा लगाइरहेका छन्, यसको सम्पूर्ण डिजाइनकर्ता गृहमन्त्री होइन प्रधानमन्त्री सुशीला कार्की हो।
ए सुशीला कार्की गरिरहनु भएको छ।
सुशीला कार्की हो, मैले हिजो पनि भने प्रधानमन्त्रीज्यू यो सबै यो आन्दोलन असफल बनाउने, हाइज्याक बनाउने तपाईँ हो, तपाईँ कारणले भइरहेको छ। अनि सुदन गुरुङ के गर्दैछन् भन्दाखेरिमा चाहिँ माथि मूल सफा गर्ने कि तल कुलो सफा गर्ने भन्ने ठाउँमा तल कुलो सफा गर्नतिर लागिरहेका छन्। माथि सुशीला कार्कीले आन्दोलन हाइज्याक गरिरहेका छन्, क्याबिनेटको प्रधानमन्त्री त उहाँ हो नि, उहाँले गृहमन्त्रीलाई निर्देशन दिएर ल त्यहाँ गर्नुहोस् भन्न सक्नुहुन्न, अनि उहाँले चाहिँ गृहमन्त्रीलाई केही गर्न नदिने, गृहमन्त्रीको हात खुट्टा बाँधेर राख्ने, अनि चाहिँ माथि सुशीला कार्कीसँग गएर पुरै च्याखे दाउ राख्ने, सुशीला कार्कीसँग मिलेर चाहिँ विभिन्न अहिले उहाँहरूले विभिन्न खालका उहाँहरूका कुकर्महरू बाहिर ल्याउनुपर्छ मिडियाहरूले, उहाँले अहिले सत्ताका वरिपरि घुमेर उहाँले राजनीति नियुक्तिदेखि लिएर सत्ता दोहनमा उहाँहरू लागिराख्नु, यो कुरा चाहिँ नदेख्ने। अनि हामीले चाहिँ सुदन गुरुङका हुन्छन् एकलौटी ड्राफ्टहरू, ती दुईटा टिमले गरेका ती सम्झौताहरूलाई यो कुरामाथि प्रश्न उठाइरहँदा हामी गलत हो नि। हामी
कतिजनाको कुरा सुन्ने भन्ने हुन्छ क्या। अहिले त नेपालका राजनीतिक दलहरू त्यति अराजक भएनन्, त्यति खुलेनन् कि अहिले जेन्जीका नाममा यो जुन तपाईँहरूको जुन समूह छ नि, कोसँग चाहिँ आधिकारिक वार्ता गर्ने भन्ने प्रधानमन्त्री आफै अलमलमा हुनुहुन्छ क्या।
म तपाईँलाई एक्ज्याक्ट कुरा भनिदिउँ सर, आजका दिनमा जेन्जी टुटफुट हुनुमा, जेन्जी फरक फरक बन्नुमा यो सरकार नै भूमिका छ। किन छ भन्दाखेरिमा चाहिँ दुई चारजना जेन्जीलाई आफ्नो वरिपरि घुमाएर चाहिँ विभिन्न राजनीति नियुक्ति गर्ने, सट्टापट्टा गर्ने, विगतका निर्णयहरू उल्ट्याउने, राजदूत उल्ट्याउने, संवैधानिक आयोगका मान्छेहरू उल्ट्याउने, के के गर्ने, दुई तिनजना जेन्जीलाई सहमति लिएर जेन्जी सरकार हो भनेर चाहिँ विभिन्न राज्य दोहन गर्ने, राजनीति सट्टापट्टा र सौदाबाजी गर्ने, अनि तलका जेन्जीहरूका आवाज नसुन्ने। यदि यो सरकारले चाहेको खण्डमा एउटा सरकारले एउटा सानो आयोग बनाइदिने अथवा जे अहिलेका मन्त्रीलाई एउटा नेगोसिएसन गरेर ल सबै जेन्जी कति छौ त्यो 39 40 100 कति छौ तिमीहरू अगाडि बढेका बोल्नेहरू लेख्नेहरू आऊ, के हुन् तिमीहरूका मागहरू समस्याहरू, तिमीहरू एउटा टिम सरकारले टिम खडा गरिदिन्छ। जसरी अस्ति भर्खर मात्र गैर आवासीय नेपाली सङ्घ एनआरएनको 4 वर्षदेखि टुटफुट विभाजित त्यो भएको संस्थालाई सञ्चार मन्त्री जगदीश खरेलले चाहिँ 24 घन्टाभित्र मिलाइदिनु भयो कि सबैले एक ठाउँमा राख्नुभयो, ल सरकारले के गर्नुपर्छ भनेर चाहिँ एउटा ड्राफ्ट तयार गरेर मिलाइदिनु भयो। अब जेन्जीलाई यो प्रयत्न कहिले पनि गरिएन कि तल जति टिम बन्नु उनीहरूलाई मतलबै छैन।
तपाईँहरू आफै मिल्न सक्नुहुन्न, तपाईँहरू आफै टुटफुट हुनुहुन्छ, सरकारले कसरी मिलाइदियोस्? तपाईँहरू एकजुट हुनु पऱ्यो नि त सबभन्दा पहिला।
होइन जे जस्तो सबै जेन्जी होइन, मैले सुदन गुरुङ होइन, मैले सुदन गुरुङलाई मैले अगाडि दुईचोटि भेटेको छु।
सरकार प्रधानमन्त्री टुटाउने भन्ने कुरा हुन्छ, तपाईँ आफै मिल्न सक्, तपाईँ आफै सुदन गुरुङसँग असन्तुष्ट हुनुहुन्छ, तपाईँ कसरी मिल्नु? तपाईँलाई त तपाईँ सुदन गुरुङको तल बस्नै चाहनुहुन्न तपाईँ।
मैले भने सुदन होइन, मैले होइन उहाँले मलाई वास्ता पनि नभए उहाँले मलाई बोलाउनु भएको, म उहाँकै अफिसमा गएर भेटेँ।
उहाँले वास्ता गर्नु भएन, त्यही भएर त उहाँको विरुद्धमा जानुभयो।
मैले उहाँलाई भनेको म यसरी यसरी आएको, मैले उहाँलाई जेनजीका सबै पर्ने कसैलाई ढाँटेको छैन। मैले भनेको म एनआरएन म के अरे म कोरिया बसेर आएको मान्छे हो, म एनआरएनमा थिएँ सर, म यस्तो कुराले नेपाल आएको हो, म यसरी यसरी आएको छु, यो आन्दोलनलाई मर्न नदिउँ, सरकारलाई यसरी खबरदारी गरौँ कि होइन चुनाव अहिले तपाईँहरूको ड्राफ्टमा नलेख्नुहोस्, चुनाव भनेर नरहनुहोस्, यो सरकारलाई बरु चुनाव 6 महिना पछाडि सार्नुहोस्, तर चाहिँ चुनावभन्दा अगाडि हाम्रा मागहरू हाम्रा मुद्दाहरूलाई एक तहले यसलाई एकीकृत गरौँ, संस्थागत गरौँ भनेर मैले सबैलाई भनेको छु।
तपाईँ जापान एनएनमा पनि हुनुहुन्थ्यो।
मिराज ढुङ्गेनालाई पनि भनेको छु, सुदन गुरुङलाई पनि भनेको छु, रक्षा बमलाई पनि भनेको, सबैलाई मैले जेनजी अभियन्ता जति पनि मैले सबैलाई भेटेर भनेको हो। तर यो चुनाव भन्ने नल्याउँ भन्दाखेरिमा उहाँले हिजो मान्नु भएन कि, तर त्यहाँ ड्राफ्टमा चुनाव स्वीकार गर्दै यो गर्ने त्यो गर्ने फलानु गर्ने, अनि कहिले गर्ने भन्दा चुनाव पछाडि गर्ने, यो कुरा सही हुन्छ कि यसका लागि गोली खाएका हुन्?
अब ठिक छ, यहाँले चुनाव अहिले नगर्ने भन्नुभयो, ठ्याक्कै यहाँका राजनीतिक दलसँग नि यहाँको कुरा मिल्दोजुल्दो छ, यसै विषयमा आइसके। तपाईँ माओवादी हो कि एमाले हो?
म अहिले म केही पनि होइन अहिले।
ठ्याक्कै भन्नुहोस्। तपाईँ अखिल एमालेमा हुनुहुन्थ्यो, त्यसपछि तपाईँ माओवादीमा प्रवेश गर्नुभयो, त्यसपछि तपाईँ अहिले फेरि एमालेमा हुनुहुन्छ। यो कुरा सही हो कि नै? म तपाईँलाई प्रमाण दिन्छु।
एक ल ठिक छ, तपाईँ प्रमाण दिनुहोस् होइन। एउटा कुरा के हो भन्दाखेरिमा चाहिँ केही म केही पनि होइन, मैले अहिलेसम्म कुनै पार्टीको सदस्यता पनि लगेको छैन।
तपाईँ हो कि नै? तपाईँ एमालेमा अखिलमा हुनुहुन्थेन?
म कुनै समय नेपालमा म के होइन, त्यहाँ पनि गलत, मलाई त्यहाँ पनि फसाइएको छ।
तपाईँ दिप्सिकासँग फोटो खिचेर तपाईँ माओवादी प्रवेश गर्नुभएको होइन?
त्यो ठाउँमा चाहिँ म चाहिँ त्यहाँ चिया खाइरहेको थिएँ त्यहाँ।
एमालेको अधिवेशनको अगाडि तपाईँ टोपी लाएर फोटो खिच्नु भएको छ, कसरी तपाईँ कुनै दलमा नभए कसरी फोटो खिच्नुहुन्छ तपाईँ?
ल सर कुरा सुन्नुहोस्, मैले कुनै नेता म भन्दैछु म क्लियर दिँदैछु यो कुरामा, ठिक छ। मैले कुनै नेतासँग फोटो खिच्दैमा त्यो पार्टीको भइहाल्नु पर्ने हो।
पायो
जस्तै भोलि म बाबुराम भट्टराई भेटेर फोटो खिच्छु हाल्छु, म उहाँको पार्टीमा गएको छु, तर म कुनै समय क्याम्पसमा पढ्दै गर्दाखेरि म अन्य समयमा लागेको नलागेको यो कुरा सत्य हो।
हुँदैन हो। तपाईँ नेकपा एमालेको विद्यार्थी सङ्घमा हुनुहुन्थ्यो।
तर त्यो 7-8 वर्ष अगाडिको कुरा हो। म होइन, म कोरिया जानुभन्दा अगाडि चाहिँ म क्याम्पसमा पढिरहँदा कुनै ठाउँमा थिएँ, तर म हिजो म आमाको काखमा बसेर म त्यहाँ आमाको काखमा खेलिरहेको थिएन, अहिले त म हट्टाखट्टा भइसक्यो। हिजोका दिनमा मैले स्पष्टै भनेको छु, मैले सबैलाई भने हिजोका दिनमा को के थियो कस्तो खोज्दै अहिले गृहमन्त्रीले पनि म पहिलाको एमाले हुँ भनिराख्नु भएको छ त। हिजोका दिनमा थिएँ, तर अहिलेको परिवर्तनको
नै मैले सोधेँ तपाईँलाई, अहिले मैले तपाईँलाई किन सोधिरहेको छु यो प्रश्न भन्दाखेरि कतै तपाईँ एमालेबाटै कुनै नेताले प्रधानमन्त्रीसँग चाहिँ अड्किलो थाप्न पठायो कि तपाईँलाई भन्ने प्रश्न पनि आउँछ नि त यहाँनिर।
अनि म एमालेको पछाडि भए त म गुन्डुमा महेश बस्ने पछाडि लाएर ए जिन्दाबाद मुर्दाबाद भन्नु
नै उहाँले खटा पनि हुनसक्छ नि, तपाईँ गुन्डुमा चाहिँ नदेखिल त उतातिर गएर प्रधानमन्त्री गरिराख भन्ने, केपी शर्मा ओलीले चुनाव गराउनु हुँदैन, सही संविधान यही बिताउन खोजिरहनु भएको छ, त्यसैको
गलत कुरा, गलत। मैले स्पष्ट भनिरहेको छु, गोली हान्नेमाथि कारवाही हुनुपर्छ। केपी ओली जस्ता महेश बस्ने जस्ता अराजकहरूलाई होइन पक्राउनुपर्छ, स्पष्टीकरण सोधिनुपर्छ भनेको छु नि मैले।
यहाँले सिधा भन्नुभएको छ महेश बस्नेत केपीले पक्राउ पर्नुपर्छ।
पक्राउ पर्नुपर्छ, स्पष्टीकरण सोधिनुपर्छ। उहाँहरू कुनै महाराजा होइन, राजा होइन। हिजो महाराजा राजा ढालेर उहाँहरू त होइन यो गणतन्त्रका तानाशाहहरू हो होइन। उहाँहरू जस्ता व्यक्तिलाई आयोगले छानबिनमा दायरामा ल्याउनुपर्छ, यदि दोषी त कारवाही हाल्नुपर्छ भनेर त मै फ्रन्ट लाइनमा बोलिराखेको छु, म कसरी एमाले हुनु?
केपीले ठ्याक्कै दोषी हो किन? यो आन्दोलनको दोषी को? यो यत्रो जुन जेन्जीमा यत्रो दुर्घटना घट्यो, यत्रोजनाको शहीद भए, यसको जिम्मा कसले लिने हो?
यो सबैको जिम्माको अहिले पूर्व प्रधानमन्त्री अहिले एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिनुपर्छ। उहाँको दम्भ, उहाँको अहमता, उहाँको जेनजी पुस्तालाई गरेको व्यवहार, शैली, ढङ्ग, बोली नै हो। यदि उहाँले यो कुरालाई दबाउन खोज्नुभयो, नजरअन्दाज गर्न खोज्नुभयो, यी केटाकेटी हुन्, अपरिपक्व हुन्, आलाकाचा हुन् भन्ने कुराले नै यो आन्दोलनले प्रश्रय पायो, ठुलो रूप लियो र उहाँ नै सत्तामा हुँदाखेरिमा हाम्रा साथीहरू धेरै ढलेका हुन्। त्यो भए हुनाले यसको जिम्मा उहाँले लिनुपर्छ। उहाँले चाहिँ यस विषयमा दायाँ बायाँ गर्नु हुँदैन।
उहाँले छानबिन आयोगलाई बयान त दिन्न भन्नुहुन्छ, महेश बस्नेतले केपी ओलीलाई पक्राउ गर्न बित्तिकै लाखौँ मान्छे सिंहदरबार छिराइन्छ भन्नुहुन्छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ?
हेर्नु त यो सरकार कति हो, यही हो यो सरकारको कमजोरी भनेको। यो सरकार यदि साँच्चै जेनजीको सरकार हो, साँच्चै जेनजीको रगतमा बलिदानमा बनेको सरकार हो भनेपछिमा उहाँका पछाडि त जेनजीहरू छन् नि त। हाम्रो सपोर्ट लिएर हामीले एकीकृत गराएर उहाँलाई पक्रिन सक्नुहुन्थेन, नसक्ने खुट्टा कमाउने अनि अहिले हामीमाथि दोषारोपण गर्ने
जेएनजी कसरी हुन्छ? तपाईँ प्रधानमन्त्रीसँग मिटिङ गर्न जानुहुन्छ, प्रधानमन्त्रीको अगाडि कागज अपमान गर्नुहुन्छ, त्यसको प्रधानमन्त्री त्यसरी अपमान गरिदिनुहुन्छ तपाईँले, कसरी सम्मान भयो भन्नु त?
होइन। हामीले प्रधानमन्त्री सम्मान अगाडि हामीले सुशीला आमा नै, हामीले त्यहाँ नजिक के सुशीला आमा नै भनेको, त्यहाँ नजिक के भयो भन्दा त्यहाँ नजिक चाहिँ एकाएक केही दुई के जेनजी दुईसम्म मात्र हुन्छ सर, सुदन गुरुङ र रक्षा बम मात्र हो जेनजी भनेको।
तपाईँहरू पनि हुनुहुन्थ्यो नि,
त्यो अरू पनि छन् नि त्यहाँ, मिराज ढुङ्गेना छन्, अन्य पनि छन्, घाइते त्यो
सबै थिए, घाइतेहरू थिए, अस्पतालबाट एम्बुलेन्समा आएका घाइतेहरू थिए। तपाईँ त पछिबाट आउनु भएको हो।
होइन घाइते त केही मान्छेले जबरजस्ती त्यहाँ
जो आन्दोलनमा सरिक भएको मेन मान्छे छ उनीहरू सन्तुष्ट भइरहेछन्, तपाईँहरू चाहिँ किन नहुने भने क्या?
होइन सन्तुष्ट होइन, उनीहरू सन्तुष्ट थिएनन् सर, उनीहरू पनि त्यहाँ वार्ता ओके ओके
तपाईँहरू त कस्तो भयो भन्दाखेरि नि सर, म सिधा भन्छु, सानो हुँदाखेरि घरमा बाआमाले चाहिँ खेलाउन नपाएर छोरो रुन्छ नि, बाआमाले चाहिँ खेलाउन ल्याएर फकाइदियो छोरा भने जस्तो भयो क्या। तपाईँहरू त केटाकेटी भन्दा पनि बढी हुनुभयो क्या तपाईँहरू चाहिँ।
केट होइन सर, त्यो ठाउँमा ठिक छ। जस्तै होइन हिजोका दिनमा होइन जस्तै मेरो बाउले चाहिँ कुनै विरासत बनाइदिएका थिए भने त्यो विरासतलाई जोगाउने र सही ट्र्याकमा ल्याउने छोराको पनि दायित्व हो। त्यो भए हुनाले यो आन्दोलनलाई सही ठाउँमा जानुपर्छ र परिवर्तनको म्यान्डेटलाई सबैले संस्थागत गर्नुपर्छ भन्नेको एउटा हिस्सादार म पनि राख्दछु। म पनि यो देशको नागरिक हो, युवा हो, यही माटोभित्र हुर्केको मान्छे हो, यही माटोभित्र मेरो पनि रगत बगेको छ, पसिना बगेको छ, जन्मेको मान्छे हो। मैले मात्र के भनेको भन्दाखेरिमा चाहिँ त्यो हिजो कुनै अराजक उच्छृङ्खल कुनै पनि भाग मात्र के भन्दाखेरिमा चाहिँ हामीलाई हाम्रा के प्रश्नहरू छन् सुनिदिनुहोस् प्रधानमन्त्रीज्यू। मैले सुरुमै उहाँलाई के भनेको भन्दाखेरिमा चाहिँ हामीलाई प्रश्न राख्न दिनुहोस्, सुनि मात्र दिनुहोस्, ठिक छ यो पारित गरौँ, हामीले पनि चाहेको परिवर्तन हो, यसलाई संस्थागत होस् भने केही कुरा त्यहाँ राम्रा पनि छ नराम्रा भन्ने पनि छैन मात्र भन्दाखेरिमा चाहिँ उहाँले सुन्न चाहनु भएन। अनि अर्को प्रश्न सोधेँ, प्रधानमन्त्री यो चुनावभन्दा अगाडि पुरा हुन्छ नि यी मागहरू पछाडि भन्नुभयो होइन, उहाँले चाहिँ पछाडि भन्ने कुरा गर्नु हुँदा त्यसो भए त अनि यत्रो यो रापतापको यो म्यान्डेटको यो बुँदा के अर्थ छ र? यो हुनुपर्ने राष्ट्रपतिसँग, राष्ट्रपतिले चाहिँ कार्यान्वयनले चाहिँ बल्ल राजपत्र अङ्कितमा राजपत्रमा आउने हो। अनि अहिले चाहिँ यहाँ चाहिँ सम्झौता गरे भन्ने बाहिर फेरि आधा जेन्जीहरू जो छन् नि त्यो दुईवटा, जस्तै तपाईँले 39वटा टिम भन्नुभयो नि, दुईवटा टिम बाहेक बाँकी 35 देखि 36 टिमहरू बाहिरै छन्। तिनीहरूलाई न त्यो ड्राफ्ट थाहा छ, न त्यो मस्यौदा थाहा छ, न त्यहाँ कसैले बोलाएको छ, न त्यहाँ कसैले पास दिएको छ, बाहिर छन्। सबैलाई समेटेर लैजानुहोस्, आबालाई बलियो बनाऊ भन्ने मात्रै कुरा राख्नु थियो। उहाँले नसुनेपछिमा अनि त्यो बाहिरको पीडा सहन नसकेर मैले च्यातेको सर।
अब अब ठ्याक्कै प्रधानमन्त्रीले फागुनको चुनावको तयारी गर्ने कि जेनजी समूहका मागहरू पुरा गर्नमै समय खर्चेर बस्ने?
जेनजी अफकोर्स जेनजीको माग
जनादेशमा जाउँ न, तपाईँ पनि होमिनुहोस् चुनावमा, तपाईँ जितेर आउनुहोस्, तपाईँले आउनुहोस्,
होइन, हामी म चुनाव लड्न तयार छु, चुनाव लड्ने पनि हो।
आफ्नो आफ्नो तपाईँले चाहेको इच्छा अनुसारको कानुन परिवर्तन गर्नुहोस्।
जेनजी सर यस्तो जेनजी चुनाव लड्न तयार छ, हामी लड्छौँ चुनाव, आफ्नो गाउँ जाउँछौँ, निर्वाचन क्षेत्र जान्छौँ, आफ्ना विचार राख्छौँ, आफ्ना म लड्छु चुनाव।
तपाईँ चुनाव लड्नुहुन्छ? कहाँबाट? तपाईँ आफ्नो
म दैले क्षेत्रमा दुईबाट, मेरो घर दैलेको ठाटीखात गाउँपालिका, म दैले क्षेत्रमा दुईबाट चुनाव लड्छु, जित्छु।
जित्नुहुन्छ? तपाईँ चुनाव जित्नु भएन भने ठ्याक्कै भन्नुहोस्, यदि तपाईँले यो गएको चुनाव जित्नु भएन भने यो जेनजीको जुन तपाईँ मुभमेन्टमा हिँडिरहनु भएको छ, नैतिकताको आधारमा तपाईँ चुप भएर बस्नुहुन्छ?
होइन यस्तो हो,
तपाईँ भन्नु न, तपाईँ जुन किसिमको यो गरिरहनु भएको छ, जेनजीका माग पुरा भएन भन्नुभएको छ, तपाईँले दैलेखमा गएर त्यही अनुसारको तपाईँले दिनुहोस्।
अब यस्तो यस्तो सर, यस्तो यस्तो सर, म यहाँबाट दैलेको लागि हिँडेको छु, बिच बाटोमा एक्सिडेन्ट मरिहाल्यो भने चाहिँ के गर्छ नगर्नुहोस् होइन।
तपाईँ चुनाव जित्नमा कतिको ढुक्क हुनुहुन्छ? मैले तपाईँ चुनावमा होमिनु, शुभकामना छ, तपाईँ जित्नुहोस्।
हजुर,
यदि चुनाव जित्नु भएन भने, तपाईँ जित्छु भन्नुभएको छ, यदि जित्नु भएन भने
होइन जित्ने तरिकाले हामी आफ्ना एजेन्डा राख्छौँ, विचार राख्छौँ, हामीसँग क्षमता छ, हामीले केही सिकेका छौँ। कोरियाले पनि मलाई धेरै कुरा सिकाएको छ।
स्वतन्त्र भएर उठ्नुहुन्छ कि कुनै दलबाट?
अहिले हामी जेनजीबाटै लडिन्छ, आफ्ना स्पष्ट विचार राखिन्छ, कुरा राखिन्छ, गाउँलाई पनि हामीले केही योगदान गरेका छौँ, त्यो योगदानको चर्चा गरिन्छ, परिचर्चा।
जेनजीबाट?
गाउँमा पनि धेरै व्यथिति छन्, भ्रष्टाचार छन्, जनताको आवाजहरू ओझेलमा हामी त्यो बोल्छौँ, लेख्छौँ, भिड्छौँ।
हो, यसरी गर्नुहोस्, यसरी गर्नुहोस् तपाईँ।
चुनाव जितेर चाहिँ हामी संसदमा जान्छौँ, तर त्यहाँभन्दा अगाडि यो जेनजी आन्दोलनको म्यान्डेटलाई कार्यान्वयन हुनुपर्छ, संस्थागत गरिनुपर्छ। यदि चुनाव पछाडि चुनाव गर्ने भए त सर भोलि तपाईँले भन्नुभयो ल मैले हारेँ, हामी जेनजीहरू संसदमा आउन सकेनौँ भने त्यही पुराना दलहरू, पुराना भ्रष्ट काङ्ग्रेस
त्यो त जनताले त्यो त पुराना दल आउनु भनेको र केपी शर्मा ओली झापाबाट चुनाव लडेर आउनु भनेको त झापाका जनताले यो मान्छे ठिक छ है भनेर भोट दिएर जिताएर पठाउने होला नि त। तपाईँले चाहेको मान्छे नै आउनुपर्छ भन्ने हुन्न होला नि त।
हो त्यसका लागि हामीले कार्य हो ओके हो त्यसका लागि यो देशमा चाहिँ पुराना राजनीतिक दलको तल दबदबा छ, तल जनतामा एउटा खालको गुमराहपन छ, त्यो चिर्नका लागि कार्यकारी हुनुपर्छ।
जनताले बुझ्नु पर्यो नि त को मान्छे सही भने को गलत भन्ने कुरा।
कार्यकारी भएपछि म पनि भोलि प्रधानमन्त्री लडेर आउन सक्छु।
ए सर, कार्यकारी हुनको लागि त यिनै राजनीतिक दलहरू अथवा तपाईँहरू चुनाव जितेर आएर संविधान सभा गठन गरेर प्रतिनिधि सभाबाट संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्नु परेन भने क्या? कहाँ गएर कानुन परिवर्तन गर्नु छ तपाईँले भने हुँदै नभएको व्यवस्थामा चाहिँ तपाईँ कसरी जानुहुन्छ चुनावमा भने क्या?
त्यसो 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 ल त्यसो भए
सुशीला कार्कीले कुन धारा टेकेर प्रत्यक्ष कार्यकारीको लागि फागुन 21 मा चुनाव गराउने, मलाई जवाब दिनुहोस् अब।
त्यसो कुन धारामा टेकेर उहाँ प्रधानमन्त्री हुनुभयो त्यो जवाब दिनुहोस् मलाई पहिला।
देशमा जुन खालको राष्ट्रपतिले उहाँलाई नियुक्त गर्नु भएको छ,
त्यो कुन धारामा टेकेर नियुक्त गर्नुभयो ल भन्नुहोस् त्यसो।
देशमा जुन सङ्कट आइसकेपछि, देशमा जुन किसिमको देश राज्य एउटा नेतृत्वविहीन भइसकेपछि तपाईँ जेनजीहरू नै भर्चुअल मिटिङमा बसेर सुशीला कार्की छान्या हो नि, प्रधानमन्त्रीले नै नियुक्ति गरे भनेर त राष्ट्रपतिले भनिरहनु भएको छ त।
ओके, उहाँलाई किन छानेको? उहाँले चुनाव गराउनलाई छानेको हो?
स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै सुशीला कार्कीलाई प्रधानमन्त्रीलाई सिफारिस गरे भनेर राष्ट्रपतिले भनिरहनु भएको छ त।
एउटा कुरा यो बुझ्नु पर्छ सर, एउटा कुरा यो बुझ्नु सर, यो 2/3 सरकारलाई 36 घन्टाभित्र जेनजीहरूले बालुवाटारबाट नागार्जुन पुगाए, जसरी पहिला ज्ञानेन्द्रलाई पुगाएका थिए त्यसरी पुगाइसके पछाडि यो देशमा एकचोटि राज्यविहीनताको अवस्था आयो, नेतृत्वविहीनताको अवस्था आयो। त्यसको नेतृत्व कसले गर्ने भनेको सुशीला कार्कीले गर्नुभयो।
सुशीला कार्कीले गर्नुभयो।
तर उहाँलाई त्यतिखेर के भनिएको थियो भन्दाखेरि चुनाव भनिएको थिएन, चुनाव पछाडि जोडियो त्यहाँ आएर होइन। उहाँलाई के भनियो भन्दाखेरिमा चाहिँ जेनजी आन्दोलनको मेन्डेट यो हो, भ्रष्टाचार, कुशासन, सामाजिक सञ्जाल, यी कुराहरू हुन्।
मैले बुझेँ भ्रष्टाचार सब।
यी कुरालाई पहिला रिफर्म गर्नुहोस्। यी के अनि अर्को कुरा शासकीय स्वरूपका कुराहरू छन्, हामीले प्रत्यक्ष कार्यकारी हुनुपर्छ। यसलाई यो जेनजीको एउटा विद्रोहको बलमा संविधान संशोधन गरेर त्यसलाई कार्यान्वयनमा लैजानुहोस्, त्यसपछि चुनावमा जानुहोस्। प्रत्यक्ष भएपछि आज म लड्न सक्छु, बालेन शाह लड्न सक्छ, सुदन गुरुङ लड्न सक्छ, मिराज ढुङ्गेना लड्न सक्छ, लड्न सक्छौँ।
अब प्रत्यक्षकै कुरा गर्छु, जस्तो अहिलेको यो प्रणाली छ नि, म अहिलेको यही प्रणाली छ नि, तपाईँको यो जुन संसदीय व्यवस्था छ नेपालमा, यो तपाईँलाई ठिक लागिरहेको छैन।
हो, त्यो भए हुनाले चाहिँ हामीले यसरी बोलेको।
म तपाईँलाई एउटा उदाहरण दिन्छु। ल ठिक छ, प्रत्यक्ष कार्यकारीमा पनि म सहमत भइदिएँ।
ओके,
तपाईँले दैलेखबाट चुनाव जितेर आउनुभयो, तपाईँ दैलेखबाट चुनाव जितेर आउँदा गर्दा एउटा मात्रै एउटा क्षेत्रको एउटा जातिको प्रतिनिधि हुने भयो। जस्तो अहिले समानुपातिको जुन प्रणाली छ यसलाई सुदृढ गरेर नातावादको यसलाई हटाएर विपन्न, दलित, जनजाति, महिला, पिछडिएका वर्गलाई जुन प्रतिनिधित्व गरेर संविधान सभामा ल्याउने व्यवस्था छ नि, यो व्यवस्था राम्रो थिएन?
यस्तो गर्नुपर्छ सर, शासकीय स्वरूप प्रत्यक्ष कार्यकारी बनाउनुपर्छ, प्रतिनिधि सभा समानुपातिक बनाउनुपर्छ, राष्ट्रिय सभा पनि समानुपातिक बनाउनुपर्छ। त्यो ठाउँमा विज्ञ, योग्य, सीमान्तकृत, दलित, पिछडिएका होइन, भौगोलिक हिसाबले लैङ्गिक, महिला अनेक छुटाउनुपर्छ। त्यो ठाउँलाई चाहिँ कानुन बनाउने ठाउँ बनाउनुपर्छ। तर यता शासकीय स्वरूप यता कार्यकारी रूपमा प्रत्यक्ष रूपमा जनताबाट जाएर 5 वर्ष चलाउनुपर्छ र त्यसको चेक एन्ड ब्यालेन्स संसदले गर्छ। र त्यसमा चाहिँ जस्तै प्रत्यक्ष कार्यकारी भयो भने नयाँ पात्र पनि आउँछ, निष्कलङ्क पात्र पनि आउँछ, राम्रो पात्र पनि आउँछ। यदि यही संसदीय व्यवस्था भयो भने नयाँ पात्र आउन एकदमै गाह्रो पर्छ। नेपालको जस्तो दृष्टिकोणमा यस्ता पुराना भ्रष्ट दलहरूले राज गरेको ठाउँमा नयाँ हामीलाई हेर्नुहोस्, यी सयौँ वर्षदेखि पचासौँ वर्षदेखि तल जरा गारेर बढेका बसेकाहरूलाई हामीले 6 महिनाभित्र ढाल्न त्यति सम्भव छैन। तर यो पुस्ताको यो जुन छ यो परिवर्तनको यो हुर्री, यो मेन्डेटलाई सही ढङ्गले लैजानुपर्छ र हामी युवाहरू माटोसँग खेल्न तयार छौँ, उद्यमसँग जोडिन तयार छौँ, अगाडि बढ्न तयार छौँ।
हस् हस्
र अर्को कुरा चाहिँ स्पष्ट ढङ्गले के बुझिदिनु पर्यो भन्दाखेरिमा हिजो प्रधानमन्त्री कार्यालयमा चाहिँ त्यहाँ कुनै अराजक, उच्छृङ्खल अथवा कसैले प्रयोग गरेर अथवा कसैबाट परिचालित भएर निष्पक्ष ढङ्गले चाहिँ त्यहाँभित्र चाहिँ मेरो आत्माले चाहिँ शहीदहरूको रगतले पोलेको कारणले चाहिँ त्यो खेसराले चाहिँ शहीदहरूको रगत अनि घाइतेहरूको त्यो बलिदान खेर जाने भएको हुनाले चाहिँ यो आन्दोलनको म्यान्डेट, यो रापताप कुनै 84 चुनाव 82 गराउन लागि भएको थिएन। त्यो कुरामा सजग हुनुपर्छ। प्रधानमन्त्रीज्यू खबरदार भन्नका लागि त्यहाँनिर चाहिँ सांकेतिक विरोध जनाएकै हो, त्यो अझै पनि जनाउँछौँ।
हस्
यो कुरा सबै कुराले यसरी बुझिदिनु होला।
हस्
अन्य मप्रति फैलाएका भ्रमहरू, म यहाँ जीवित छु, म आफ्नो देशमा केही गर्छु भनेर आएको छु, तर चाहिँ मलाई चाहिँ यो गरियो, त्यो गरियो, त्यहाँबाट लखेटियो, पैसा खाइयो भन्ने कुरा सरासर भ्रम कुराहरू हुन्। यो कुरामा त्यसरी बुझिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।